गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल, गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे। प्रभु जय जय दीन दयाल हरे, प्रभु जय जय दीन दयाल हरे, गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे। नारायण दीन दयाल हरे, जय जय प्रभु दीन दयाल हरे, गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे। गोविन्द गोपाल भगवान को जय। हरि ओम। श्रीमदहंस समारम्भा निम्बभास्कर मध्यमा अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत भगवान को जय। श्रीमद्भागवत एकादश स्कन्ध अध्याय 3 16 श्लोक। एषा माया भगवतः सर्गस्थित्यन्तकारिणी त्रिवर्णा वर्णितास्माभिः किं भूय श्रोतुमिच्छसि। यो संसारको सृष्टि पालन र संहार गर्ने तीन गुण भएकी भगवान विष्णुकी माया शक्ति हो भनेर राजा निमिलाई अन्तरिक्षले बताउनु भएको पावन प्रसङ्ग हामी पनि श्रवण गर्नेछौँ। नवयोगेश्वरहरूमा अन्तरिक्षले बताइरहनु भएको छ। यसरी राजा निमिलाई बताइरहनु भएको छ, हे महाराज तपाईँलाई त्यही प्रसङ्ग सुनाइरहेको छु भनेर वसुदेवलाई नारदजीले सुनाइरहनु भएको छ द्वारकामा। मुख्य रूपमा चाहिँ नारदजीलाई सोध्नु भएको थियो वसुदेवले प्रश्न, भगवानलाई कसरी प्रसन्न पार्न सकिन्छ त? नारदजीले म तपाईँलाई एउटा प्रसङ्ग सुनाउँछु, नवयोगेश्वरले राजा निमिलाई दिएको उपदेशमा यो कुरा आउँछ, तपाईँको प्रश्नको उत्तर आउँछ, तपाईँ सुन्नुहोस् भनेर नारदजीले द्वारकामा सुनाउनु भएको पावन प्रसङ्ग हामी सुन्दैछौँ। र अन्तरिक्षले के भन्नुभयो निमिलाई, यो संसारको सृष्टि पालन र संहार गर्ने तीन गुण भएकी भगवान विष्णुकी माया शक्ति हो। सत्व रज तम यी तीन गुणले युक्त भएकी माया शक्ति हो, जसको कारणले आज यो संसार चलिरहेको छ। अघि हामीले गीतामा चर्चा गऱ्यौँ, सत्वगुण हाबी हुँदा हाम्रा इन्द्रियका द्वारहरू सबै पोजिटिभ हुन्छन्, सत्यको खोजी गर्छन्, सत्सङ्गको खोजी गर्छन्, राम्रो सात्विक आहार विहार गर्न जिब्रो भजन गाउन खोज्छे, मिठो सादा खाना खोज्छे, न चटपटे होइन सादा। आँखाले पनि भगवानको चरण कमलको दर्शन, भगवानका भक्तहरूको दर्शन गर्न चाहन्छ, होइन भने ढिकचिक ढिकचिक फिल्म हेर्न जान खोज्छ। फेरि रजगुण हाबी भएको, तमगुण हाबी भएको बेला कुटामार हेर्न चाहन्छ, फाइट हेरौँ न आज, ल ल फाइट लगा लगा टिभीमा, तमगुण हाबी भएको बेला रिमोटले लगाइदिन्छ फाइट, रेस्लिङ खेलेको, के के खेलेको। सत्वगुण प्रधान हुँदाखेरि हाम्रो मन मस्तिष्क इन्द्रियहरू सबै पोजिटिभ हुन्छन्। अब रजोगुण हुँदा के हुन्छ? ए जाउँ न हौ त्यहाँ अलिकति कमाइ हुन्छ कि त्यो काम गरौँ, यहाँ गरौँ, अनि भजन सजन भरे सेवा सेवा गर्दै गरौँला, यसो एउटा अगरबत्ती बालेर हिँड्न, यो रजोगुण आयो। बसेर ध्यान गर्ने, चिन्तन गर्ने, भगवान्लाई विनम्र भावले सेवा गर्ने, उहीँ आफू उहीँ गोलोकधाम पुगे जस्तो महसुस गरेर आनन्दले नाम जप्ने, त्यो सत्वगुणको हो भने त्यसको अलिकति विपरीत हुँदै गयो। अब रजोगुणको कमाउने बढाउने इच्छाहरू आकाङ्क्षाहरू अनुभूत हुने। अब तमगुणमा के हुन्छ? सुतिरहेछ, यता फर्क्यो उता फर्क्यो, आलस्य, मन लाग्दैन सत्सङ्गमा। कोही सन्तहरू आयो भने पनि आज बुवालाई सन्चो छैन भन्दै भित्रैबाट सन्चो छैन, एकदम माथा चड्किरहेछ अरे भने।
सन्त पनि राम राम गरेर जानुपर्ने, तमोगुणले ढाक्यो भने त्यस्तो हुन्छ। त्यस कारणले के त यसरी चलेको छ त संसार, यसरी नै चलिरहेको छ, उतार चढाव भइरहेको छ। त्यस कारणले एषा माया भगवत सर्ग स्थित्यन्तकारिणी त्रिवर्णा वर्णितास्माभिः किं भूय श्रोतुमिच्छसि। जसको हामीहरूले वर्णन गरिरहेका छौँ, वर्णन गऱ्यौँ, अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर अन्तरिक्षले निमीलाई भनेपछि निमीले प्रश्न सोध्नुहुन्छ। राजोवाच यानि निमि उवाच यथैतामैश्वरीं मायां दुस्तराम कृतात्मभिः तरन्त्यञ्ज स्थूलधियो महर्ष इदमुच्यताम्। हे महर्षि, आफ्नो मनलाई अकृतात्मभिः, आफ्नो मनलाई वशमा राख्न नसक्नेहरूद्वारा, आफ्नो मनलाई वशमा राख्न कसैले पनि सक्दैन, हतपत अति नसक्ने क्याटेगोरीका व्यक्तिहरूले त्यस्तो भगवानको यो मायालाई मन्द बुद्धि भएका व्यक्तिहरूले कसरी त्यो मायाबाट पार हुन सक्लान् त प्रभु भनेर प्रश्न सोध्नुभयो।
झाडु पनि
भक्तवत्सल भगवानको जय।
जय।
आफ्नो मनलाई वशमा राख्न नसकेकाहरूद्वारा अत्यन्तै दुस्तर, तर्न नसकिने भगवानको कठिन मायालाई मन्द बुद्धि भएका साधारण मनुष्यहरूले कुन उपायले तर्लान् त? बिना मायाबाट पार नगरे त कल्याण हुँदैन, त्यस कारणले उपाय के गर्लान् त भनेर प्रश्न सोध्नुभयो भनेर प्रसङ्ग बताइरहनु भएको छ। अब यो प्रश्नको उत्तर चाहिँ प्रबुद्ध नाम गरेका नवयोगेश्वरका मध्ये अब हामीले कवि, हरि, अन्तरिक्ष, अब प्रबुद्ध नाम गरेकाले बताउनु हुनेछ। तिनजनाले बताइसक्नुभयो, कवि, हरि, अन्तरिक्षले योभन्दा अगाडि बताइसक्नुभयो भनेर नारदजीले वसुदेवलाई सुनाउनुहुन्छ नवयोगेश्वरहरूमा। अब प्रबुद्धले बोल्दै हुनुहुन्छ, निमिराई उत्तर दिँदै हुनुहुन्छ, सुन्नुहोस्। प्रबुद्ध उवाच कर्माण्या रभमाणानां दुःख हत्यै सुखाय च पश्येत पाक विपर्यासं मिथुनी चारिणां नृणाम। अब यहाँ प्रबुद्धले निमीलाई शङ्का समाधान गर्न प्रबुद्ध अगाडि सरेर उत्तर दिन खोज्दै हुनुहुन्छ। दुःख हत्यै सुखाय च, दुःखलाई परास्त गर्न र सुखलाई प्राप्त गर्नको लागि कर्महरू गरिरहेका स्त्री र पुरुषका रूपमा जोडी भएर बसेका मानिसहरूलाई विपरीत फल प्राप्त भएको कुरा विचार गरोस्। के भन्नुहुन्छ भने नि, स्त्री पुरुषको रूपमा जोडी भएर बसेका मानिसहरूले दुःखलाई समाप्त गर्न र सुखलाई प्राप्त गर्नलाई विभिन्न कर्महरू गरिरहेका हुन्छन्। यही नै हुन्छ हाम्रो लक्ष्य। कसरी हुन्छ दुःखलाई निवृत्ति गर्ने, सुख प्राप्त गर्ने, तर त्यसबाट उनीहरूलाई दुःख नै प्राप्त भइरहेको हुन्छ। यो कुरा सबैले विचार गर्नुपर्दछ भनेर भन्नुभयो। महाराजजीको आगमन भयो, हामी धन्य भयौँ, दर्शनले पाए पनि। यहाँ त चिसो छ, अब राख्न मिल्दैन। नित्यार्तिदेन भित्तेन दुर्लभेनात्ममृत्युना गृहापत्याप्त पशुभिः का प्रीति साधितैश्चलै। अब नित्यार्ति, नित्य अर्ति, आर्त यानि दुःख, सधैँ कष्ट दिने, दुर्लभेन आत्ममृत्युना आफ्नो मृत्युको कारण पनि बन्न सक्ने, सधैँ कष्ट दिने, कमाउन पनि अति परिश्रम गर्नुपर्ने, आत्माको लागि मृत्युरूप भएको धन सम्पत्तिद्वारा सिद्ध गरिएको विनाशशील घर, पुत्र, बन्धु बान्धव र पशुहरूद्वारा के सुख होला र भनेर प्रबुद्धले निमि राजालाई बताइरहनु भएको छ। एउटा
त्यहाँ कथा भन्नलाई त्यो।
सधैँ सुख प्राप्त गर्ने, दुःखलाई निवृत्ति गर्ने परिवारमा चेष्टा गरिरहेका हुन्छन् सबैले। सधैँ कष्ट दिने, कमाउन पनि अति गाह्रो हुने, तर नरहने, सम्पत्ति रहन्छ त रहँदैन, चञ्चला लक्ष्मी। आत्माको लागि मृत्युरूप भएको सम्पत्ति यानि पशुहरू पनि त पशुधन गन्दै नगन, सासको धन, अब घर, पुत्र, बन्धुबान्धव यिनीहरूबाट के सुख होला र भनेर प्रभुत्वले निमि राजालाई उपदेश दिँदै हुनुहुन्छ, उहाँको प्रत्युत्तर दिँदै हुनुहुन्छ। भगवानको मायालाई कसरी पार तर्लान्छ मन्द बुद्धि भएकाहरूले, अत्यन्तै दुस्तर माया छ भनेर भन्नु। एवं लोकम परम विद्यान नश्वरम कर्म निर्मितम सतुल्यातिशयध्वंसम यथा मण्डलवर्तिना। जसरी मण्डलवर्तिना सामन्ती राजाहरूको राज्य आदि ऐश्वर्यमा अनेकौं कर्मद्वारा ऐश्वर्य कर्मद्वारा आर्जन गरिएको विनाशी तथा अरूसँग बराबरी हुँदा सङ्घर्ष गर्नुपर्ने, धेरै भयो भने डाहा पनि गर्नुपर्ने, ईर्ष्या आदि। अघि हामीले रामायणमा सुन्यौँ, प्रताप भानुले राम्रो राज्य गरेका थिए, सबै कुरा व्यवस्था थियो। धरती माता पनि प्रताप भानुको शासन व्यवस्था देखेर आफ्ना खजानाहरू पनि प्रकट गरिन्, उर्वरा शक्ति पनि अनेकौँ बेमौसमीसम्म फलफुलहरू लाग्थ्यो, धरती पनि प्रसन्न थिइन्। तर त्यहाँ के हुँदो रहेछ? डाहा हुँदो रहेछ, ईर्ष्या हुँदो रहेछ। ईर्ष्या पनि यहाँ प्रसङ्ग आयो, राजाहरूले अनेकौँ कर्म गरेर सम्पत्ति आर्जन गर्छन्, अनेकौँलाई परास्त गरेर आफू विजयी बन्छन्, डाहा पनि हुन्छ त्यहाँ, विनाश हुँदा शोक पनि हुन्छ। त्यसै गरी परलोक पनि त्यस्तै कार्यद्वारा आर्जन गरिएको विनाशील सङ्घर्ष, डाहा र शोकयुक्त छ भनेर जान्नुपर्छ भनेर यहाँ उपदेश दिनुभयो। जसरी सामन्तीहरूको राज्य आदि ऐश्वर्य कर्मद्वारा आर्जन गरिएको विनाशी तथा अरूसँग बराबरी हुँदा सङ्घर्ष गर्नुपर्ने, होडबाजी हुने, धेरै हुँदा डाहा हुने, विनाश हुँदा शोक गर्नुपर्ने। त्यसै गरी परलोक पनि त्यस्तै कार्यद्वारा आर्जन गरिएको विनाशील सङ्घर्ष, डाहा र शोकयुक्त छ भनेर जान्नु भनेर भन्नुभयो। तस्मात् गुरुं प्रयत्येत प्रपद्येत, तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमं शाब्दे परे च निष्णातं ब्रह्मण्युपशमाश्रयम्। शाब्दे परे च निष्णातं ब्रह्मण्युपशमाश्रयम्। त्यसैले तस्माद्, त्यसैले के गर्ने त भन्दाखेरि गुरुको शरणमा जाओस्, गुरुं प्रपद्येत, गुरुको शरणमा जाओस्, भगवानको शरण ग्रहण गरोस्, एउटा उपाय। नभए त सम्पत्ति कमाएर त्यहाँबाट दुःख निवृत्ति हुन्छ, सुख प्राप्त गर्न भन्नलाई कतिले प्रयास गरिरहेका हुन्छन्, त्यो त कहाँ त्यसबाट प्राप्त हुन्छ र सुख आनन्द हुँदैन, किनभने ती स्वयं नाशवान छन्, स्वयं नाशवान छन्। अब ग्यास्ट्रिक भइरहने मान्छेलाई भट्टको अचार साग सब्जी रासहरू खाँदा भट्टले झन् ग्यास बढाइदिन्छ। त्यस्तै यो स्वयं दुःख रूप छ यो सारा प्रपञ्च, त्यसलाई थुपारेर के सुख आनन्द आउला र भनेर अघि उपदेश दिनुभयो। के गर्ने त भन्दाखेरि गुरुको शरणमा जाओस्, तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमम, अनि जिज्ञासा गरोस् यो परमात्मा शाब्दे शब्द ब्रह्ममा र परे ब्रह्मणी च परब्रह्ममा पनि जिज्ञासा गरोस्, के हो त यो, कसरी हुन्छ त, को के हो त्यो तत्त्व भनेर जिज्ञासा गरोस्। हामी पनि जिज्ञासी थियौँ एक दिन, आज के बुझ्यौँ? आँखा खोल्ने बित्तिकै जे देख्छौँ त्यो परमात्मा हो। आँखा खोल्नु पनि परमात्माले खोलिदिएको हो, यो आँखा पनि परमात्मा हो, यो बोलिरहेछ उसैले बोलिरहेछ, मसँग के छ सामर्थ्य? किनभने एउटा टारबारीमा जब केही बिउहरू लगाइन्छ त्यो उम्रिन्छ, त्यस्तै यो उम्रेको हो, यो बीज मै हुँ भनेर हामीले अघि बिहान मात्रै हिजो मात्रै सुन्यौँ। प्रत्येक दिन हामीले त्यस्ता तत्त्व ज्ञानहरू सुन्छौँ गीतामा। जगतस्य पिता भनेर भन्नुभयो, बीजम अपि अहम बीज भन्नुभयो भगवान्ले।
म बीज रूपमा हुँ र सारा जगतको पिता मै हुँ भनेर यसरी भन्नुभएको छ। भने त्यो परम तत्त्वलाई बुझ्ने हामीले जिज्ञासा गर्नु पर्यो। गुरुको शरणमा गएर भगवानको चिन्तन गर्न जिज्ञासा पैदा गर्नु पर्यो। जसले आफ्नो कल्याण गर्न चाहन्छ त्यस्तो व्यक्ति शब्द ब्रह्म र परब्रह्ममा निपुण भएको तत्त्वज्ञानी र राग द्वेष आदिले रहित भएका गुरुको शरणमा जाओस्। तत्र भागवतान धर्मान शिक्षेत गुर्वात्मदैवतः अमाय यानुवृत्त्यायैस् तुष्येदात्मात्मदो हरि। त्यसरी गुरुको नजिकमा गएर त्यस्तो परम ब्रह्म परमात्माको जिज्ञासा गरोस्। गुरु पनि निष्ठावान हुनु, शब्द ब्रह्ममा र परमात्मामा भर पर्ने निष्ठावाला व्यक्ति हुन् र त्यस्ता व्यक्तिको शरणमा जाओस्। त्यसरी गुरुको नजिकमा गएर गुरुलाई आत्मसम्मान प्यारो र देवता समान पूज्य ठानेर छल कपट नगरिकन सेवा गरोस् गुरुको र भगवानलाई प्रसन्न पार्ने विधिहरू धर्महरू सिकोस्। शास्त्रमा बताएको छ कति उपायहरू कस्तो बताइदिनुहुन्छ। तत्र भागवतान धर्मान शिक्षेत गुर्वात्मदैवतः, त्यहाँ गएर सिकोस्, धर्मका नीतिहरू सिकोस्, विधिहरू जानोस्। त्यस्ता गुरुको शरणमा गएर गुरुलाई पनि निष्कपट भावले, प्रसन्न भावले, निस्वार्थ भावले सेवा गरोस्। देवता गुरु सम्झेर देवता समान पूज्य ठानेर छल कपट नगरिकन सेवा गरोस् र भगवानलाई प्रसन्न पार्ने धर्महरू सिकोस्, जुन धर्मद्वारा अमाय यानुवृत्त्यायैस् तुष्येदात्मा आत्मदो हरि, र ती विधिहरूले, त्यो सिकेका विधिहरूले सर्वान्तर्यामी र सबैलाई ज्ञान दिने भगवान हरि प्रसन्न हुनुहुनेछ। तब हरि प्रसन्न हुनुहुनेछ, किनभने विधि पुगेर आयो। यो छ शास्त्रीय मत, यो हामी सबैले बुझ्नुपर्ने कुरा छ। त्यसकारणले गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो बन्धन टुट्दैन भनेर भजन पनि गाउँछौँ हामी। यो माया जालको भगवानले रचना गरेको यो प्रपञ्च, यो मायामय जगत, त्रिगुणात्मक जगतबाट पार तर्नलाई दुर्बुद्धि भएका हामी, शक्तिहीन भएका हामीहरूले एउटै उपाय गुरुको शरणमा जाने। हेर्नु, आज गुरुको शरणमा परेर साधारणभन्दा साधारण भक्तहरू पनि परम भागवत भक्त बनेर आनन्दले विचरण गरेका छन्। तिनीहरूको आत्मकल्याण निश्चित छ। न त उनीहरूलाई सम्पत्तिले सुख दिन सक्छ, त्यस्तो सुख पाएका छन्। अरबौँपति भन्दा पनि अकिञ्चन भक्तहरू आनन्दले विचरण गरेका छैनन् त? हो, त्यो कारण त्यही हो। त्यस कारण उनीहरूले मायालाई जिते, गुरुको शरण परे र भगवानको कृपा प्राप्त भयो भन्ने भावना यहाँ जागृत गरियो। सर्वतो मनसो सङ्ग माधव सङ्गम च साधुषु दयां मैत्रीं प्रश्रयं च भूते श्रद्धा यथोचितम, भूते श्रद्धा यथोचितम। अब सर्वतो मनसो सङ्ग माधव सङ्गम च साधुषु, सर्वत सबै कुराहरूमा मनको असङ्ग यानि मनलाई चाहिँ निर्मल बनाउने प्रयास गर्ने, अरू यो आश भनौँ न असङ्ग रहने, कसरी भने राम्रो सङ्गत, आसक्त हटाइदिने, अनासक्त मनलाई बनाउने, केहीमा पनि अनासक्त मनलाई बनाएर यो कुरा बुझेर यसले केही काम गर्दैन, त्यस कारणले म त्यता लिप्टिन्न भन्ने बुझेर मनलाई अनासक्त बनाउने र पहिले गुरुबाट सबै कुराहरूमा र त्यसपछि भगवानका भक्तहरूमा सङ्गत गर्ने, गुरुलाई खुब चिन्तन गर्ने, सेवा गर्ने, मनलाई शान्त आसक्त रहित बनाउने र भगवानका भक्तहरूमा सङ्गत गर्ने यानि सत्सङ्ग गर्ने। भगवानका भक्तहरूमा बिताएको यो अहिले हामीले 1-1.5 घन्टा बिताउँदैछौँ, यसको कुनै लेखाजोखा छैन। आनन्द भइरहेछ नि शास्त्रका कुरा सुनेर भगवानमा हाम्रो मन गइरहेको छ।
एव ठिक।
यसको कुनै हिसाब किताब हुँदैन। यो त हाम्रो भावमा गएर थपक्कै बसिरहेको हुन्छ। बोराका बोरा जसरी अलग्गै राखिन्छ त्यस्तै यो अरू केलाउनु पर्छ। पाप कति छ यसको केला, अधर्म कति छ यता छुट्या, अरू क्रियाकलापहरू त्यसो गर्नुपर्छ भने यो सत्सङ्ग बोराका बोरा एकट्ठा धर्मको पुण्यको त्यस्तो हुन्छ। पछि त्यस्तो महसुस हामीले गर्नुपर्छ। त्यस कारणले भगवानलाई प्रसन्न पार्ने यसरी सत्सङ्गमा बसोस्, गुरुबाट सबै कुरा मानोस्, गुरुको आज्ञा मानोस् र मनलाई पनि शान्त बनाओस्, इन्द्रियहरूलाई वशमा राखोस्, सात्विकी भावहरू जागृत गराओस् इन्द्रियहरूले द्वारहरूबाट, र साधुहरूको सङ्गत होस्, प्राणीहरूमा यथायोग्य दया होस्। कोही पनि मभन्दा परतिर छैनन्। जसरी मैले आफ्नो औँलालाई, जुन औँलालाई कुटे पनि काटे पनि रगत आउँछ, दुख्छ भन्ने भावले यो अरूलाई पनि त्यस्तै सम्झिने अरे। आफ्नै अङ्ग हुन् यिनीहरू, मलाई जस्तै दुख्छ तिनीहरूलाई त्यस्तै हुन्छ। त्यस कारणले कसैलाई बिजाउनु हुँदैन भन्ने भावना ल। प्राणीहरूमा यथायोग्य सकेसम्म, अब ज्यानै दिन नसके तापनि राम राम भन्ने र मित्रता पनि कायम गर्ने, सबैसँग विनयशीलता आदि सबै कुराहरू प्रस्तुत गर्ने, आफूमा आर्जन गर्ने, आफूभित्र के राख्ने, दया राख्ने, गुरु भक्ति राख्ने, भगवानको चिन्तन गर्ने राख्ने यहाँभित्र। अनि सारा जगत यो प्रपञ्च यो सबै त्रिगुणात्मक भगवानको माया हो, यसमा पछाडि नकुद्ने, यसबाट केही पाइँदैन भन्ने भावना राखेर निश्चिन्त भगवानको चिन्तन गर्ने। हे प्रभु हजुर दयालु हुनुहुन्छ, हजुर कृपालु हुनुहुन्छ भनेर यी कुराहरू बुझेपछि अवश्य भजन गर्न मन लाग्छ। जसलाई पनि नबुझेर हो बिचराहरू थाहा नपाएर घुमिरहेका छन्। यति कुरा हेर्नु त कति वर्ष पनि पढ्नु पर्दैन, एकछिन आएर सत्सङ्गमा आएन अब राम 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 शास्त्रमा यस्तो लेखाएर छ, शास्त्रमा त यसरी बडे बडे, अब शास्त्रमा लेखेको त जसले भने पनि शास्त्रमै छ। अब यहाँ बुझ्नेहरूले त को पिप्पलायन, को कवि, को हरि, को नवयोगेश्वर चिन्दैनन् बिचराहरू उनीहरूले त। तर पनि शास्त्रमा रहेछ यस्तो कुरा मैले सुने, गुरु बनाउनु पर्ने रहेछ, सत्सङ्ग गर्नुपर्ने रहेछ, सबैमा दया गर्नुपर्ने रहेछ, अनि भगवान् प्रसन्न हुने रहेछन्। सबैसँग मित्रता कायम गर्नुपर्ने रहेछ, झगडा गर्दा गर्दा हैरान भएका हुन्छन्, सबैसँग मेलमिलाप गर्नुपर्ने रहेछ र विनय यानि नम्रता, विनयशीलता आदि सिक्नुपर्ने रहेछ भन्ने कुराको बोध भयो, हामीलाई पनि भयो र सबैमा यस्तो बोध होस्। शौचम तपस्तितिक्षां च मौनम स्वाध्यायमार्जवम ब्रह्मचर्यमहिंसां च समत्वं द्वन्द्वसङ्गयोः। अब शौचम यानि शुद्धतामाथि विचार गर्नुपर्छ भक्तले, हामी सबैले, सबैको कर्तव्य हो यो, पवित्र हुनुपर्छ। जसरी केही खाने कुरामा हामी हस्त प्रक्षालन गर्छौँ राम्ररी, अब यसरी हातमा केही चलाएको हुँदैन तैपनि यो हातमा कहाँबाट के थुप्रेको हुन्छ, अलिकति साबुन यसो जेल अलिकति लगाएर मार्नुहोस् त कालो पानी आउँछ। त्यस्तै हामीले सफा रहनुपर्छ, पवित्र पनि रहनुपर्छ, शुद्धलाई विचार गर्नुपर्छ। अनि तपह भनेको नियम निष्ठाहरू हो। शौचम, तपस, तितिक्षा भनेको सहनशीलता, सहन गर्ने क्षमता। कसैले केही भनिहाल्यो भने पनि यो चाहिँदो कुरो भनौँ भनेर सहने, उपदेश होस् मेरो भनेर सहने, नचाहिँदो कुरो गरेन यसले राम्रो कुरो गर्यो भनेर त्यसलाई पोजिटिभली लाने। मौनम, पुतुर पुतुर नबोल्ने, मौन बस्ने, चिन्तन गर्ने। मौनमा ठुलो शक्ति हुन्छ। मौन व्रत लिन्छन् बडे बडे महात्माहरू र पछि व्रत तोडेपछि उनीहरू ब्रह्मज्ञानी भएर आउँछन्। स्वाध्यायम, स्वाध्याय गरिरहने, चिन्तन गरिरहने, शास्त्रको अध्ययन गरिरहने, त्यसलाई स्वाध्याय भनिन्छ। अनि वेद आदिको अध्ययन स्वाध्यायद्वारा। अनि अकुटिलता आर्जवम, कुटिलता होइन, अकुटिलता यानि सरलता, सहजता कायम गर्ने, अरूसँग त्यस्तो भेदभाव छलकपट नगर्ने। अनि ब्रह्मचर्यलाई पनि पालन गर्ने, शक्ति खेर नफाल्ने, अहिंसा, हिंसा नगर्ने, द्वन्द्वसँग यो सुख दुःख आदिमा पनि सावधान रहने, चिन्तन गर्ने र बराबर हुने, दुःखमा पनि नआत्तिने, सुखमा पनि नमात्तिने, नपात्तिने, यस्ता यस्ता कुरामा सामान्य रहने कुरा हामी सबैले सिक्नु पर्दछ भन्ने पावन प्रसङ्ग यहाँ बताउनु भएको हामीले पनि आज 24औं श्लोकसम्म श्रवण गऱ्यौँ। अब भोलि 25औं श्लोक श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय, श्रीमद्भागवत भगवानको जय, नवयोगेश्वर निमि संवादको जय, देवर्षि नारदजी वसुदेव संवादको जय। देवर्षि नारदजी महाराजले वसुदेवलाई द्वारकामा भगवानको दर्शन गर्न जानुभएको थियो। कोही पनि हुनुहुन्न रहेछ। संजोगले वसुदेवले देख्नुभयो नारदजी आउँदै हुनुहुन्छ, तुरन्तै पक्रेर ल्याएर सेवा गरेर प्रसन्न बनाएर भोजन पानी खिलाएर आराम गराएर अनि प्रश्न सोध्नु भएको थियो। नारदजीले पनि खुब खुसी हुनुभयो, तपाईँले यस्तो प्रश्न गरिदिनु भयो, म सत्सङ्ग प्रेमीलाई बडा आनन्द आयो बाबा। अब म तपाईँलाई एउटा राम्रो प्रसङ्ग ल्याएर सुनाउँछु, तपाईँले सोधेको प्रश्नको उत्तर भलिभाँति पाउनुहुन्छ, अरू कुरा पनि आनन्द आउँछ त्यसमा, मलाई त्यो भन्न मन लागिरहेछ भनेर निमि राजा र नवयोगेश्वरको संवाद सुनाउनु भएको पावन प्रसङ्ग हामीले पनि राधाकृष्ण मन्दिर परिसर लामेहाल शान्ति आश्रममा श्रवण गरिरहेका छौँ। राधाकृष्ण भगवानको चरण कमलमा बसेर राधाकृष्ण मन्दिर परिसरमा यहाँहरू समक्ष सबै आनन्दित बनिरहेका छौँ। यस्तो पावन प्रसङ्ग दुर्लभ छ। यसको आउनुहोस्, भगवान्लाई उनकै नामद्वारा हामी रिझाउँ। ओम राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। श्री राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, दीन दयाल भगवानको, आनन्द कन्द भगवानको जय जय श्री राधे श्याम, जय जय श्री सीताराम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो हरि ओम। जय।